कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मालाई हार्दिक आग्रह गर्दछु।
नेपाल कम्युनिष्ट पार्टीको एकीकरण घोषणा कार्यक्रममा उपस्थित आदरणीय अध्यक्ष द्वय, अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय वरिष्ठ नेता माधव कुमार नेपालज्यू, आदरणीय कार्यालयका सदस्य वामदेव गौतमज्यू, आदरणीय नेता तथा प्रवक्ता नारायणकाजी श्रेष्ठज्यू, आदरणीय नेता तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू, आदरणीय नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलज्यू, आदरणीय नेता तथा नेपाल कम्युनिष्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू लगायतका उपस्थित सबै आदरणीय नेतागणहरू, उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यो ऐतिहासिक क्षणमा यहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु। असोज 17 गते यही मञ्चबाट एकता गर्ने प्रतिबद्धता हाम्रा आदरणीय नेताहरूले घोषणा गर्नुभएको थियो। त्यो घोषणा पश्चात त्यो एजेन्डालाई जनतासम्म पुर्याएर जनताबाट अनुमोदन गरेर नयाँ निर्वाचन सम्पन्न गरेर अहिले आज हामी त्यसलाई पूर्णता दिइरहेका छौँ। एकताका सन्दर्भमा असोज 17 देखि आजका दिनसम्म अनेकन इच्छा, चाहना, आकांक्षा, आशंका, अविश्वास र विभिन्न प्रचारबाजीहरू पनि भए, तर हाम्रा नेताहरूले गरेको संकल्प, हाम्रा नेताहरूले गरेको बाचालाई उहाँहरूले आज शानदार रूपमा पूरा गर्नुभएको छ र यो एकता घोषणा भएको छ। यस अर्थबाट म नेता द्वयलाई हार्दिक अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको चाहनामा, नेपाली राष्ट्रको पक्षमा, नेपाली राष्ट्रको एउटा भविष्यलाई उज्जवल बनाउने एउटा संकल्प सहित यो ऐतिहासिक चुनौतीपूर्ण महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नुहुने हाम्रा आदरणीय नेताद्वय, अध्यक्षद्वयलाई विशेष आभार, धन्यवाद सहित उपस्थित सम्पूर्ण आदरणीय सबै कमरेडहरू, सबै महानुभावहरूलाई यो ऐतिहासिक क्षणमा नेपाल कम्युनिष्ट पार्टीको घोषणा, एकीकरणको घोषणाको ऐतिहासिक क्षणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र पार्टी स्थापना भएको आज 69 वर्ष पुगेर 25 दिन पुगेको छ। 69 वर्ष र 25 दिनको यो आजको यो सन्दर्भमा हामीले नेपाल कम्युनिष्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिष्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा माओवादी केन्द्र दुवै विघटन भएर आज हामी नेपाल कम्युनिष्ट पार्टीमा एकाकार भएका छौँ। पार्टी फुटेको 56 वर्षपछि अर्थात् 20,440 दिन पछि हामी आज फेरि एकताबद्ध भएका छौँ। यो आज सबभन्दा खुसीको अवसर हो। यहाँहरू सबैलाई म एक मिनेट नरोकिएर यो अवसरमा ताली बजाइदिन, यो खुसियाली बाँड्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैले एक मिनेट नरोकेर ताली बजाइदिनु होला। यो नेपाली जनताको खुसी हो, यो नेपाल राष्ट्रको भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक दिन हो।